गेट हामी पुग्नुपर्छ त्यहाँ, त्यो गेटमा। ल हेर्नुहोस्, वाह, क्या दामी बनाइदिएछ हेर्नुहोस् साथीहरू, यस्तो बिरोमा। चाहिँ हामी मेता गइरहेको दृश्य है साथीहरू, यो चाहिँ एकदमै तल देखिरहनु भएको छ। यो मेता जाने हामी त्यही भिर बाटो चाहिँ हामी माथि जानेछौँ। हेर्नुहोस् तपाईँहरूले कति ओल्को छ ल हेर्नु ल। हेर्नुहोस् त्यहाँबाट गयो भने त्यहाँ वा यसरी पानी परिरहेको छ भने हामी चाहिँ ओह्रालोभित्र छौँ। हेर यो पर कसैले चाहिँ फोटो खिचिरहेको दृश्य पनि तपाईँ देखिरहनु भएको छ। त्यहाँ बाटो गयो भने तल रिभर पनि यो चाहिँ यस्तो पानी, यो चाहिँ पानीको झरना हो। हामी चाहिँ ओह्रालोमा बसेर खिचिरहेको दृश्य यो। ल हेर्नुहोस् बुढो पनि आइरहेको दृश्य यो। सबै हामी चाहिँ बाहिर निस्किँदैछौँ यहाँबाट। तपाईँ यस्तो देखिरहनु भएको छ। ल वा अब चाहिँ हामी बाहिर निस्किसक्यौँ। गुड। र पानीको छार चाहिँ यसरी आइरहेको दृश्य हो। माथि तपाईँहरूले देखिरहनु भएको छ। हेर्नुहोस् गाइस, यस्तो अनबिलिभेबल, सोच्नै नसक्ने टाइपको। है साथीहरू, तपाईँले यो दृश्यलाई कस्तो लाग्छ? लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनु है। साँच्चै यहाँ चाहिँ मुटु डर गरेर मात्र हेर्नु भिडियो चाहिँ तपाईँहरूलाई, किनकि एकदमै Yeah, that's true. Yes. Yeah, you are right. यस्तो छ है यो बाटो। ल हेर्नुहोस्, यस्तो डेन्जर। ल हेर्नुहोस् है साथीहरू, हामी यति खतरा ठाउँबाट हिँडिरहेका छौँ। मान्छेले भन्छन् नि केही पाउनुलाई केही गुमाउनु पर्छ भन्छन्। फु जानुलाई चाहिँ खासै भन्ने हो भने त्यति सजिलो चाहिँ छैन। तर पनि हेर्नुहोस् न, मान्छे यहाँ चाहिँ कन्टिन्यू नै गइरहेको छ। यहाँ चाहिँ बिचको पर्मिट चाहिन्छ। वा साथीहरू, यस्तै हो। पहिला चाहिँ हामी यही साँघो चढेर गएको थियो, तर यसपालि चाहिँ बाटो चेन्ज भएर छ, यो माथि बाटो रहेछ। Now this they construction the new road. ल साथीहरू हेर्नुहोस् त, त्यहाँ दामी दामी देख्न सकिन्छ। यहाँ चाहिँ पुको रिभर बगिरहेको छ। माथि बसाङको हेर्नुहोस् कस्तो डेन्जर। माथितिर चाहिँ हेर्नुहोस् न, भिरै भिर, आमामामा हेर्नु। ती पहिला हामी तलको बाटो, त्यो खोलाको छेउ बाटो हिँड्यो भने अहिले चाहिँ माथि हाई बाटो चाहिँ यति राम्रो बाटो बनाइदिएको छ। हेर्नुहोस् न, यस्तो दामी यहाँ चाहिँ रोड बनाइदिएको छ। पहिला त्यस्तो बाटो यहाँ चाहिँ बनाइदिएको छ। हेर्नुहोस् न, यहाँसम्म हेर्नुहोस्, त्यहाँ किचड थियो भने अहिले चाहिँ यति भिर बाटो खोपेर अचम्म बनाइदिएछ यहाँ। ल हेर्नुहोस्, माथि गेट हामी पुग्नुपर्छ त्यहाँ, त्यो गेटमा।
बनाइदिएछ। हेर्नुहोस् साथीहरू, यस्तो भिडमा मान्छेले चिताइ भएन भने के पो नहुने रहेछ भन्ने चाहिँ बुझ्यो। अब दृश्य तपाईँ हेर्नुहोस्, यस्तो गहिरो ल। यो चाहिँ अचम्मै अब चान्चुने मान्छे त्यहाँ यो पुलमा चढ्न पनि कति डर लाग्ला होला हेर्नुहोस् त। पहिला चाहिँ हामी तल्लोको बाटो हामी आएर चाहिँ यति उकालो चढ्नु पर्थ्यो भने अहिले चाहिँ यस्तो दामी यहाँ चाहिँ पुल बनाइदिएको छ। हेर्नुहोस् न, मान्छेले चितायो भने के पो नहुने रहेछ। यस्तो डुङ्गा खोपेर त मान्छेले पुल बनाउनु कुनै ठाउँमा राम्रो ठाउँमा पनि पुल बनाउनु सकिरहेको छैन। यस्तोमा डुङ्गा खोपेर त मान्छेले बनायो। अचम्म। पहिला यता लेफ्ट साइडबाट हामी जानुपर्ने हुन्छ। देखिरहनु भएको छ त्यहाँनिर चाहिँ पहिला यहाँनिर चाहिँ पुल थियो, साँगो थापेको थियो। अहिले त्यो गइसकेपछि अहिले सबै पहिला चाहिँ यो टिबेटनहरू माथि आउँदाखेरि पर तपाईँहरूले देखिरहनु भएको छ। पहिला टिबेटनहरू आउँदाखेरि त्यस्तोमा चाहिँ अब एउटा गुफा बनाएर बसेको ऊ त्यहाँनिर ठ्याक्कै बिचमा मैले बनाएको छु। त्यहाँ चाहिँ साँगो उनीहरूले वारपार गर्ने यस्तो काठको साँगो बनाएर हेर न, त्यहाँ चाहिँ एउटा अहिले भनौँ न एउटा बाघै चर्नु नसक्ने ठाउँमा कसरी बिचराहरू बस्यो उनीहरूले अचम्म। हेर न यहाँनिरको चाहिँ हरेक प्राकृतिक त्यो खोलाबाट त्यो डुङ्गा चाहिँ उम्रेको जस्तो देखिन्छ। माथि झन्डा देखिरहेको छ, तपाईँले देखिरहनु भएको छ। ऊ विदेशसम्म देखिरहेको छ यहाँबाट। ठ्याक्कै यहाँ एउटा चर्च्याङ पनि छ, यहाँ हामी पुगेका छौँ। यो खोलाई हामीले पछाउँदै जाँदाखेरि ठ्याक्कै पुग्नेछ। हिमलुङ जाने गुरुहरू पनि यही बाटै जानेछ। है साथीहरू हेर्नुहोस्, त्यहाँबाट तल कति गहिरो छ भने चाहिँ त्यो माथि चाहिँ पहिला त्यो चाहिँ गाड बसेको, यहाँ चाहिँ बाहिरबाट अनि मुनिको लागि चाहिँ यहाँ गाड पुलिस बसेको ठाउँ हो। तल यस्तो गहिरो।